वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। तपाईको बाबु अथवा नानीलाई कहिलेकाहीँ नजर लाग्न सक्छ, कसैको नजर लाग्ने अथवा बालबालिकालाई लागेको नराम्रो नजर उतार्न सक्ने, तपाई आफैले उतार्न मिल्ने उपाय तपाईहरुको माझ लिएर आइसकेको छु। र बाबु बालबालिकालाई यदि सातो गयो भने सातो फुक्ने विधि पनि मैले तपाईहरुको माझ लिएर आएको छु, जुन तपाईले आफैले गर्न सक्नुहुनेछ र हर समयको अथवा हर अप्ठ्यारो परिस्थितिमा तपाईले यसको प्रयोग गर्न सक्नुहुनेछ र समाधान पनि त्यति बेला नै तपाईलाई प्राप्ति नै भइ नै हाल्छ। त्यस कारणले यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर आउनेछौँ। र तपाई आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित समय कमेन्ट गर्नुहोला। जन्मित समय प्रत्यक्ष रूपमा कमेन्ट गर्नुहोस् र भोलिको दिनमा हामी तपाईलाई प्रत्यक्ष रूपमा भिडियो मार्फत नै तपाईलाई जन्मित समयको आधारमा चिना विश्लेषण गरेर लिएर आउनेछौँ, जुन बारे तपाईले आफूले बुझ्न सक्नुहुनेछ। र हिजो जो जसले जन्मित समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण भने मैले लिएर आइसकेको छु, जुन कार्यक्रमको यस भिडियोको अन्तिममा मैले तपाईहरूलाई बताउनेछु। र तपाई हामीसँग पर्सनल्ली अथवा प्रत्यक्ष रूपमा हेराउन चाहनुहुन्छ भने सुरुमै मैले भिडियोको सुरुमै तपाईलाई व्हाट्सएप नम्बर दिएको छु। त्यहाँ चाहिँ व्हाट्सएप नम्बर छ, त्यो व्हाट्सएप नम्बरमा तपाईले चाहिँ फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा हेराउन पनि सक्नुहुनेछ। अब भने सुरु गरौँ। बालबालिकालाई यदि कहिलेकाहीँ नराम्रो नजर लागेको जस्तो महसुस भयो भने त्यसलाई हटाउने चाहिँ कसरी हो त? हो, कहिलेकाहीँ हाँसिरहेको खेलिरहेको बच्चा अचानक रुने कराउने अथवा चाहिँ बढी झगड्यालु प्रवृत्ति देखाउने, सुत्न राम्रोसँग नसुत्ने, औषधि उपचार डाक्टरलाई देखाउँदा केही भएको जस्तो छैन भन्ने रियाक्सनहरू आउने, तर आफूलाई चाहिँ बच्चालाई सम्हाल्न गाह्रो भइरहेको हो कि भन्ने जस्तो महसुस भएको छ भने तपाईँले एउटा नजर उतार्ने प्रयोग मैले तपाईँहरूको माझ लिएर आइसकेको छु। त्यसको लागि तपाईँले मङ्गलबार चयन गर्नुपर्नेछ। पहिलो दिन गर्दाखेरि मङ्गलबार चयन गर्नुपर्नेछ र तपाईँले सुरुमा अलिकति फिटकिरीहरू हातमा लिनुपर्नेछ र जुन बाबुलाई त्यस्तो नजर लागेको जस्तो महसुस हुन्छ त्यो बाबुलाई सुतेको बेलामा अथवा सुताएर जसरी गर्न सक्नुभयो, शिरदेखि पाउसम्म छुने गरी 7 पटक घुमाउनु पर्यो अथवा उतार्न पर्यो। पहिला शिरमा छुने अनि सर चाहिँ लगाएर पाउमा छुने, यसरी 7 पटक गरिसकेपछि त्यो फिटकिरीलाई याद गर्नु होला, शिरदेखि पाउसम्म छुन पर्छ है। र उतारे त्यति गरिसकेपछि र त्यसरी उतारेपछि तपाईँले त्यो फिटकिरीलाई बलिरहेको आगोमा हालिदिनु पर्ने हुन्छ। यदि त्यसो गर्नुभयो भने तपाईँको बाबुमा लागेको नजर अवश्य पनि निवारण हुनेछ। यदि केही नजर लागेको रहेछ भने अवश्य पनि निवारण हुनेछ, जुन तपाईँले आफैले गर्न सक्नुभयो। अब कहिलेकाहीँ बाबुहरूको सातो गएको हुन्छ है, कहिलेकाहीँ झस्कै सातो जान्छ, कहिलेकाहीँ सातो को कारणले गर्दाखेरि हामी गुरु समक्ष जानुपर्ने हुन्छ, कहिलेकाहीँ गुरु नभेटिनु पनि हुन्छ, टाढाको चाहिँ पाइ हुनेछ अथवा गाउँमा त यसका धेरै समस्याहरू पनि देखिरहेका हुन्छन्। अब त्यसको अवस्थामा के गर्न सकिनेछ त? त्यसको लागि तपाई आफैले नै सातो बोलाउन सक्नुहुनेछ। अब त्यसको लागि तपाईले एउटा मन्त्र बताउन जान्छु, म मन्त्र बताउनेछु, तल पनि लेखिदिनेछु। ओम पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हो, यो मन्त्रले तपाईको बाबुलाई शिरमा खरानी लगाएर 7 पटक फुक्दिनुहोस्। मन्त्र भनिसकेपछि फु गर्नुहोस् र मन्त्र भनेपछि फेरि अन्त्यमा फु गर्नुहोस्, 7 पटक फुक्दिनुहोस्। यदि तपाईको बाबुमा त्यो सातो गएको छ भने हो, त्यो सातोको पनि निवारण हुनेछ, जुन तपाईले आफैले गर्न सक्नुभयो। मन्त्र रहेको छ ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हो, यो चाहिँ 7 पटक फुक्न सक्नुहुनेछ। यसरी फुक्नुभयो भने विशेष लाभकारी हुनेछ। यो फुक्ने चाहिँ जहिले पनि फुक्न सक्नुहुनेछ। नजर उतार्नको लागि सुरुको दिन, पहिलो दिन चाहिँ मङ्गलबारबाट सुरु गरिसकेपछि अरू जुन दिनमा गरे तापनि तपाईँलाई अरू जुन पनि दिनमा गरेर लाभ लिन सक्नुहुनेछ। एक पटक भएन भने दोस्रो पटक दोहोऱ्याउनु होला, तेस्रो पटक दोहोऱ्याउनु होला, त्यसरी चाहिँ सो कार्य गर्नु होला। र अब त्यसपछि हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्छौँ र तपाईँ पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण पनि लिएर आउने नै छौँ। अब भने हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको थियो त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण भने मैले लिएर आएको छु, जुन तपाईँहरूको माझ राख्नेछु। शिखा भट्टराईजी हुनुहुन्छ, उहाँले आफ्नो श्रीमानको बारेमा जान्ने इच्छा राख्नु भएको छ र उहाँले श्रीमानको जन्ममिति बताउनु भएको छ 2040 साल जेठको महिना 2 गते, समय बेलुकाको 7:25 भन्नुभएको छ। मिथुन राशि आएको छ भने केबाट नाम रहेको छ, आद्य नाडी देवगण रहेको छ है। व्यक्ति अलिकति रिसाहा प्रवृत्ति छ, मन चाहिँ कमल हो, स्वभाव चाहिँ रिसाहा प्रवृत्ति हुन सक्छ, चर्को आवाज रहन सक्छ। र अर्को कुरा श्रीमतीमा अथवा माङ्गलिक दोष भएको कारणले अलिकति विचार गर्नुपर्नेछ, नत्र भने यदि श्रीमतीमा माङ्गलिक दोष छैन भने दुईजनाको सम्बन्ध अलिकति कमजोर हुने, अलिकति डिस्कस स्यालो प्रवृत्ति रहने र श्रीमानले अलिकति कुराहरू लुकाइदिने प्रवृत्ति रहन्छ। यदि त्यस्तो रहन्छ, माङ्गलिक दोषले तपाईँहरूलाई असर गरेको रहन्छ भने समस्या मान्नु पर्दैन। घरको चिज अलिकति प्रयोग त बढी मात्रामा प्रयोग गर्ने, सञ्चित चिजको बढी मात्रामा प्रयोग गर्ने र त्यो चाहिँ प्रयोग निस्वार्थ अथवा काम नलाग्ने ठाउँमा बढी प्रयोग भइरहेको अवस्था रहेको छ। आम्दानीको रूपमा, धन खर्चको गर्नेको रूपमा र कुनै कार्य चलाउनेको रूपमा तपाईँले उहाँले भन्दा पनि तपाईँले अथवा श्रीमतीले को नामबाट गर्दा अगाडि बेटर रहनेछ, नत्र भने समस्या पार्नेछ। आमा टाढा र बाबासँगको सम्बन्धमा चाहिँ प्रेम गर्ने त हो, तर चाहिँ अलिकति कमजोर बनाइरहेको छ। र अहिलेको ग्रह दशा हेर्नु पर्दाखेरि अहिले शुक्र ग्रह दशा तथा भद्रिका पार भएर उल्का ग्रह दशा चलिरहेको छ। यो शुक्र र उल्का ग्रह दशाले व्यक्तिलाई अलिकति आलस्यमा वृद्धि गराउँछ भने सोचमा पनि अलिकति कमजोरी सोच गराउनेछ। पारिवारिक जनसँग अलिकति विवाद निम्ताउने र अलिकति चाहिँ डिस्कसियालु प्रवृत्ति गर्ने र बढी सोच्ने, बढी आत्तिने प्रवृत्तिहरू रहन्छ। अलिकति यो ख्याल गर्नुपर्नेछ है। यो 56 वर्षसम्म अलिकति नचाहिने कुराहरूमा फस्न सक्ने र नचाहिने चिजले चाहिँ अप्ठ्यारो पार्न सक्ने हुन्छ। यसले कहिलेकाहीँ यस्ता ग्रह दशाले चाहिँ विवाद निम्ताउनेछन् अथवा चाहिँ कोर्ट कचहरीमा अगाडि बढ्नुपर्ने प्रवृत्ति हुनसक्छ। सो यो अलिकति केयरफुल हुनु पर्यो। अहिलेको समय विवाद गर्ने समय छैन। यसको शनिको निवारण गरिदिनुहोस्, उल्काको निवारण गरिदिनुहोस्, तपाईँलाई धेरै राम्रो रहनेछ र आगामी भविष्य पनि राम्रो रहनेछ। र कुनै काम गर्दा श्रीमतीको नामबाट गर्दा धेरै राम्रो हुनेछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। र त्यस कारणले एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो, महिलाबाट अलिकति जोगिनु पर्यो र चाहिँ उल्का ग्रह दशा चलिरहेको छ, जुन गएको कुराहरूले गर्दाखेरि अहिले समस्या पारिरहेको हुन्छ। त्यही भएर विवाद निम्ताउने कामहरू गर्नु भएन र जे काम गर्नुभएको छ त्यसैमा अगाडि निरन्तरता दिनुभयो भने धेरै राम्रो हुनेछ। चाहिने कुरा लुक्न पुग्छ, त्यो चाहिने कुराहरूलाई चाहिँ अलिकति बताउने प्रयासमा जानुपर्छ, परिवारजनमा सेयर गर्नुपर्ने हुन्छ। सो यो कुराहरूलाई चाहिँ ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण भने लिएर आउनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्ते।